बढाउने घटाउनेले एबुज भयो भन्ने चाहिँ प्रश्न उठेको छैन। अहिले त के छ भने मन्त्रीले बजेटको बेलामा त्यहाँ पाएको अथोरिटीलाई उसले ठिक ढङ्गले प्रयोग गरेन भन्ने कुरा चाहिँ बढी प्रश्न उठेको छ। किनभने बजेटको दिन त तपाईँले जे गरे पनि तपाईँलाई सब फ्रिडम छ नि, अर्थमन्त्रीले त कसैसँग सोध्नै पर्दैन, उसले त्यो सबै गर्न सक्छ। हो, यो कुरामा चाहिँ सर्टेन व्यक्तिसँग मिल्यो कि, सर्टेन परिवार र घरानासँग मिल्यो कि, या अरूलाई चाहिँ नोक्सान पार्ने ढङ्गले काम गर्यो कि भन्ने जो जस्ता प्रश्न यसपालि पनि उठ्यो, या बिचबिचमा विभिन्न बेलामा यस्ता प्रश्न यस अगाडि पनि उठेका थिए कुनै कुनै खास खास इस्युजहरूमा। त्यो कुरा हामीले समितिबाट हेर्नु राम्रै हुन्छ जस्तो लाग्छ। यसको लागि अलग समिति भन्दा पनि यही समिति हो जसले अर्थ मन्त्रालय ट्याक्सको कुराहरू हामी स्याङ्सन गर्न सक्छौँ, तर हामीले गर्न सकेका छैनौँ, गरिरहेका छैनौँ। हामीलाई दिएकै अथोरिटी पनि हामीले इन्फोर्स गरिरहेका छैनौँ, होइन, प्रयोग गर्न सकिरहेका छैनौँ, त्यो अलगै कुरा हो। केही राष्ट्रिय तर्फका सङ्घीयतामा हामी गयौँ। सङ्घीयतामा किन गएका थियौँ भन्दा ठुला परियोजना सङ्घले गर्छ, मझौला परियोजना प्रदेश स्तरका प्रदेशले गर्छ, साना चाहिँ स्थानीयले गर्छ। भनिसकेपछि अहिले जस्तो बजेट खर्च नभएको चाहिँ के देख्छु म भन्दा सांसदहरू र मन्त्रीहरूका चाहिँ जोडजुलुममा चाहिँ लागेका चाहिँ योजना परेका बजेटहरू खर्च भइहालेको छ, सानातिना योजनाहरू। नहुने चाहिँ के छ भने राष्ट्रिय गौरव र ठुला आयोजना भन्नेको पैसा चाहिँ खर्च हुँदैन र त्यसको पर्फर्मेन्स कमजोर छ। त्यसो हो भने त्यसको लागि र त्यो अरू कामहरू गर्नको लागि एउटा तल गर्नुपर्ने काम तल ट्रान्सफर गर्नुपर्छ भन्ने कुरालाई नै लिएर जाने हो कि होइन? हुन त अब हामी नै सांसद त्यसको लागि तयार हुँदैनौँ, होइन, हाम्रो त्यो समस्या पनि छ। तर दोस्रो समस्या पनि छ कि बरु त्यसको लागि छुट्टै अथोरिटी जस्तो बनाएर छुट्टै कार्यालय बनाएर ठुला काम गर्नको लागि त्यसलाई अलगै बनाइदिने र साना काम गर्नको लागि कार्यालयमै पनि अलगै व्यवस्थापन गर्ने, सङ्गठनात्मक संरचना नै अलग बनाइदिने, त्यो मोडल भयो भनेदेखि ठुला आयोजनाको काम चाहिँ किन मैले काम गर्न पाइनँ भनेर कसैले भन्न पाउँदैन। त्यसपछि नगर्ने त को हुन्छ भन्दा तिनै त्यहाँ तोकिएका कर्मचारी, त्यहाँ तोकिएका अधिकारी हुन्छन्। अहिले त के भने हाम्रो फुर्सद छैन, यस्तो छ उस्तो छ, साना योजनामा एकदम चाहिँ भन्ने ढङ्गले त्यो बहाना पाएको स्थिति छ। भोलि त्यो बहानाबाट चाहिँ बाहिर गर्दा पनि काम गरेनन् भने अब उनको क्यापासिटी क्वालिटी नै कमजोर हो भनेर जानुपर्ने हुन्छ, होइन? त्यो पनि पक्ष होला। त्यस कारणले यो पुँजीगत खर्च हुन नसक्नाको कारण चाहिँ म त्यतातिर हेरिरहेको छु अहिले, यो बजेटको डेटसँग मात्रै होइन, किन जे गरे पनि त्यसमा कुनै सुधार भइरहेको छैन। जनशक्ति र अरू त्यसको कार्यालय संरचना छुट्टै बनाउने, उनलाई त्यसैमा मात्रै सीमित गर्ने,